आज हामी जानेछौँ एउटा स्वर्गतुल्य स्थान जसको इतिहास, गौरव, प्राकृतिक सुन्दरता र धार्मिक तथा सांस्कृतिक महत्त्व निकै कहानी लाग्दो, गहकिलो र गौरवमय छ। एउटा रहस्यमय र अनौठो ताल जसको महिमा र सुन्दरताले सबैलाई कामुक बनाइदिन्छ। नेपालमा रहेका शक्तिपीठमध्ये निकै शक्तिशाली शक्तिपीठ अनि नेपालकै सबैभन्दा ठुलो शङ्खको प्रतिमा रहेको स्थान। यात्रा हो मध्यपश्चिमको सुन्दर जिल्ला सल्यानको।
ल आज चाहिँ हाम्रो यात्रा सल्यानको खैरबाङदेखि लिएर कुपन्नेददेखि चाहिँ हुनेछ। हामी चाहिँ अहिले बिहानको 5:30 बजे घोराइदेखि हिँडिसकेका छौँ। हामी चाहिँ टोटल 6 जना जाँदैछौँ।
सो भर्खरै हामी तुलसीपुर आइपुगेका छौँ। घोराइदेखि तुलसीपुरसम्मको दूरी करिब 26 किलोमिटर रहेको छ।
Let's go, let's go, let's go. चाहिँ अहिले घोराइदेखि हिँडेको भर्खरै तुलसीपुर आइपुगेका छौँ। तुलसीपुरबाट वीरेन्द्र चोकबाट चाहिँ हामी चाहिँ सल्यान जाने रोडतिर लाग्नेछौँ। ल यो चाहिँ हाम्रो वीरेन्द्र चोक होइन, यो चोकबाट चाहिँ हामी उत्तरतर्फ जाँदैछौँ। यो रोड गयो भने चाहिँ हामी सल्यानतिर पुग्नेछौँ।
हामीले वीरेन्द्र चोकदेखि थोरै माथि रहेको पेट्रोल पम्पमा गएर पेट्रोल हाल्यौँ। अब चाहिँ हामी कन्टिन्युली अगाडि बढ्नेछौँ। सल्यान कपुरकोटसम्मको बाटोमा हामीले निकै सास्ती खप्नु पर्यो। निकै साँघुरो र धुलाम्य रहेछ बाटो। निकै धुलो र धुवा खाएर पहाड चढ्दा त्यो पहाडी देखिएको सानो सुन्दर चिटिक्क परेको बजार कपुरकोट होला भनेर आकलन गर्दै थियौँ हामी। साथीहरू हतोत्साहित थिए र सुस्केलाका सास फेर्दै थिए, किनकि हामीले सुनेका थियौँ कपुरकोटदेखि बाटो राम्रो छ रे। हो त नि, कपुरकोट आइपुगेछौँ हामी। तुलसीपुरदेखि कपुरकोटसम्म आइपुग्नलाई हामीलाई निकै हम्मे हम्मे पर्यो। निकै अल्पत्र थियो बाटो। तुलसीपुर वीरेन्द्र चोकदेखि कपुरकोटसम्मको दूरी 21 किलोमिटर रहेछ।
नदी बग्छ आफ्नै तालमा, हाम्रो सपना सँगै दौडन्छ। बादलले छोएको हिमालहरू हाम्रो यात्रा गीतमा बाँधिन्छ। नेपाल स्वर्ग जस्तै नेपाल, पहाडका काखमा मुटुमा बस्ने नेपाल। हावासँगै पखेटा हालेर मित्रहरूसँग सपनाहरू खोज्दै, हरियो डाँडै उक्लँदै गयो माटोको।
हामीलाई कपुरकोटको डाँडामाथिको घामले स्वागत गर्दै थियो। रोल्पा र रुकुम जानलाई पनि यहीँ कपुरकोटको बाटो छिचल्नै पर्छ। बिहान 7:29 गएको थियो। हामी कपुरकोटमा गएर चिया पियौँ। उक्त चिया पिए पश्चात हामी फेरि निरन्तर अगाडि बढ्नेछौँ। जति जति यात्रा अगाडि बढ्दै थियो त्यति नै रमणीय प्राकृतिक सौन्दर्यताको दृश्य देख्दै थियौँ हामी।
त्यो प्राकृतिक सौन्दर्यताको चमकले मनमा छुट्टै आनन्द दिँदै थियो हामीलाई। खैरबाङ भुवनेश्वर भगवती मन्दिर जाने बाटो नजिकै शङ्खमूल पर्दो रहेछ, त्यसैले हामी शङ्खमूलतर्फ लाग्यौँ। शङ्खमूलसम्मको दूरी तुलसीपुरदेखि करिब 41 किलोमिटर रहेछ। सम्भवतः नेपालकै सबैभन्दा ठुलो शङ्खको प्रतिमा निर्माण गरेको स्थान हो रे। शङ्खमूलको इतिहास हेर्ने हो भने श्री स्वस्थानी व्रत कथामा सल्यानको शङ्खमूलको वर्णन गरेको पाइन्छ। शङ्खमूल नजिकको पहाड क्षेत्रेश्वरीमा अथवा छाया क्षेत्रमा सतीदेवीको शेष अङ्ग पतन भएपछि महादेवले शङ्खमूलको कुण्डमा स्नान गरी कैलाशतर्फ जानुभएको थियो रे। श्री स्वस्थानी कथालाई आधार मानेर अहिले पार्कभित्र महादेवले सतीदेवीलाई बोकेको प्रतिमा निर्माण गरिएको छ। शङ्खमूलको पानी मूलबाट निस्किँदा पानीको भुमरी परी शङ्खको आकारमा देखिन्छ। पानी शङ्खको आकारमा बनी पानीको कुण्ड बनेकोले शङ्खमूल भन्ने गरेको धार्मिक विश्वास रहेको छ। शङ्खमूलको कुण्डमा पापनाश तथा पुण्य प्राप्तिको लागि स्नान गर्ने गरिन्छ। धार्मिक शास्त्र अनुसार समुद्र मन्थनबाट प्राप्त भएको 14 रत्नमध्ये एक रत्न शङ्ख मानिन्छ। शङ्खको वर्णन महाभारत तथा पुराणमा पाइन्छ। शङ्खलाई विजय, समृद्धि, सुख, शान्ति, यश, कीर्ति एवं लक्ष्मीको प्रतीक मानिन्छ। शङ्खको ध्वनिले वरिपरिको वातावरण शुद्ध पार्दछ भने वातावरणमा भएका कीटाणुहरूको नाश गरी ऊर्जा प्रवाह गर्दछ। शङ्खमूलको सामान्य अवलोकन पश्चात हामी फेरि खैरबाङ्गे भुवनेश्वर भगवती मन्दिरतर्फ अगाडि बढ्यौँ। अब चाहिँ शारदा नदीको किनार पछ्याउँदै अगाडि बढ्नु पर्दो रहेछ। मनलाई एउटा छुट्टै आनन्द दिने प्राकृतिक सौन्दर्यतामा रुमल्लिएको थिएँ म। हामी शङ्खमूल नजिकैको पुल काटेर शारदा नदी पछ्याउँदै उत्तरतर्फ बढ्यौँ। पुल काटेपछि शारदा नगरपालिकाको प्रवेश हुँदो रहेछ। हामी बिहान करिब 8 बजीतिर शारदा नदी पछ्याउँदै श्रीनगरतर्फ लाग्दै थियौँ। त्यो बेला मौसम अलि कुहिरो लागे जस्तो थियो, त्यसैले मैले राम्रो भिडियो कैद गर्न सकेन। त्यसैले मैले फर्किँदाखेरि उक्त स्थानको भिडियो कैद गरेँ। It felt like a heaven. I was surprised and amazed to seeing these beautiful landscape sceneries. It recalled me that travel is a journey of seeking yourself and learning to live. Through the traveling, you can get the peace and increase your confidence level. Travel is not only about the journey, it is about the memories, moments, peace, seeking yourself, your experience, learning new things, and grow yourself. As a most difficult way to most beautiful and a mysterious destination, likewise, matter of life, most difficult hard work to most beautiful and a mysterious success in your life. Traveling is also emotion that give you chance to attach with the nature.
नदी बग्छ आफ्नै तालमा, हाम्रो सपना सँगै दौडन्छ। बादलले छोएको हिमालहरू हाम्रो यात्रा गीतमा बाँधिन्छ। नेपाल स्वर्ग जस्तै नेपाल, पहाडका काखमा मुटुमा बस्ने नेपाल, हावासँगै पखेटा हालेर मित्रहरूसँग सपनाहरू खोज्दै।
आहा, सल्यान त साँच्चीकै सुन्दरताको खानी पो रहेछ, स्वर्ग जस्तो पो रहेछ। अझ त्यो महाभारत पर्वतहरू जसरी खटिएका छन् त्यो त अझै बेसी सुन्दर देखिँदो रहेछ। यो प्रकृतिको अनुपम सुन्दरताले मनमा एउटा छुट्टै आनन्द दिँदो रहेछ, जहाँ मैले आफूले आफूलाई खुसी भएको महसुस गर्दै थिएँ। आहा, कति चिटिक्क परेका घरहरू महापर्वतको काखमा बसेका, शारदा नदीको बगरमा बसेका।
धरतीको कसम, फुल र पहाड, फुल पहाड, आहा आहा, धरतीको कसम, आहा आहा, फुल र पहाड, आहा आहा, फुल र पहाड, आहा आहा आहा, सुन्दर।
यो प्राकृतिक सुन्दरताको दृश्यले मेरो मन हाँस्दै थियो, मेरो मन नाच्दै थियो। मन हंस बनी त्यो पारी महाभारत पर्वतमाथि नाच्दै थियो। मनमा अनेक कौतूहलताका प्रश्न र सुन्दरताका शब्दहरू मस्तिष्कमा नाच्दै थिए। सोच्दै थिएँ, यदि स्वर्ग हुन्छ भने ठ्याक्कै यस्तै हुन्छ होला, महाभारत पर्वतहरूले जस्तो ठ्याक्कै बादल छुन्छ होला।
नदी बग्छ आफ्नै तालमा, हाम्रो सपना सँगै दौडन्छ। बादलले छोएको हिमालहरू हाम्रो यात्रा गीतमा बाँधिन्छ। नेपाल स्वर्ग जस्तै नेपाल, पहाडका काखमा मुटुमा बस्ने नेपाल। हावासँगै पखेटा हालेर मित्रहरूसँग सपनाहरू खोज्दै, हरियो डाँडै उक्लँदै गयो, माटोको सुगन्ध मनमा भरियो। बिहानी घाममा सुनौलो रङ्ग हाम्रो यात्रा स्मृतिमा रहिरहोस्। हरियो डाँडै उक्लँदै गयो, माटोको सुगन्ध मनमा भरियो।
प्राकृतिक दृश्यहरूसँग रमाउँदा रमाउँदै हामी श्रीनगर आइपुग्यौँ। श्रीनगरसम्मको दूरी तुलसीपुरबाट 52 किलोमिटर रहेछ। यो हो श्रीनगरको बजार, हेर्नुहोस्। श्रीनगरबाट खैरबाङ्गे भुवनेश्वरी भगवती मन्दिरसम्मको दूरी 6.5 किलोमिटर रहेछ। यहाँबाट खैरबाङ्गे भुवनेश्वरी भगवती मन्दिरसम्म पुग्नलाई 20 मिनट जति लाग्दो रहेछ। त्यहाँ रहेको राधाकृष्ण मन्दिरको बायाँ साइडबाट पश्चिमतर्फको ठाडो उकालो चढेपछि खैरबाङ भुवनेश्वरी भगवती मन्दिर पुगिँदो रहेछ। तल देखिएको हो श्रीनगर, एकदमै रमाइलो देखिँदो रहेछ उकालो चढ्ने क्रममा।
बिहानी घाममा सुनौलो रङ्ग हाम्रो यात्रा स्मृतिमा रहिरहोस्।
श्रीनगरबाट 6.5-7 किलोमिटरको ठाडो उकालो पश्चात हामी खैरबाङ भुवनेश्वरी भगवती मन्दिर पुग्यौँ। त्यहाँ पूजा सामग्रीहरूका साना साना पसलहरू थापिएका रहेछन्। हामीले उक्त पसलहरूबाट पूजा सामग्रीहरू किनेर मन्दिरतर्फ लाग्यौँ। मन्दिरसम्म पुग्नलाई सुन्दर सिँढीहरूको निर्माण गरिएको रहेछ। आउनुहोस् एकैछिन खैरबाङ भुवनेश्वरी भगवती मन्दिरको ऐतिहासिक तथा धार्मिक महत्त्वको बारे चर्चा गरौँ। कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यान जिल्लाको शारदा नगरपालिका वडा नम्बर 11 हिबल्चा खैराबाङमा अवस्थित खैराबाङ भुवनेश्वरी भगवती मन्दिर समुद्री सतहबाट 1600 फिटको उचाइमा 27 रोपनी क्षेत्रफलमा फैलिएको छ।
महादेवले आफ्नो अर्धाङ्गिनी देवी सतीलाई देवी सतीका पिता दक्ष प्रजापतिले आयोजित गरेको एक महान यज्ञमा निमन्त्रणा बिना नजान भन्नुहुन्छ, तर देवी सती मान्नुहुन्न। त्यहाँ सबै देवी देवतालाई आमन्त्रित गरिएको हुन्छ, तर आफ्नै छोरी देवी सती र भगवान महादेवलाई आमन्त्रित गरिएको हुँदैन। त्यस्तो अवस्थामा देवी सती जानुहुन्छ, तर उनका पिता दक्ष प्रजापतिले सबैका अगाडि उनको पति महादेवको अपमान गरिदिन्छन्। उहाँले उक्त अपमान सहन नसकी यज्ञकुण्डमा हाम फालेर आत्मदाह गरेपछि विक्षिप्त बनेका महादेव सतीदेवीको लास बोकेर पृथ्वी चक्कर लगाउने क्रममा यस स्थानमा सुरुमा सतीदेवीको बायाँ स्तन र पछि फेरि मृगौला पनि खसेको कारणले एकै स्थानमा दुई अङ्ग पतन भएको थियो। त्यसैले एक स्थानमा दुई देवी, दुई शिवलिङ्ग र दुई योगिनी रहेको तथा अन्य शक्तिपीठभन्दा दोब्बर दैविक शक्ति भएको विश्वास गरिन्छ। तसर्थ यो स्थान 51वटा शक्तिपीठमध्ये एक शक्तिपीठको रूपमा मानिन्छ। धार्मिक विश्वास अनुसार देवी सतीको स्तन पतन भएको एउटा प्वाल छ। त्यहाँ एउटा विशाल रुख थियो अरे। उक्त प्वालबाट बेला बेलामा तरवाल अथवा खडक निस्किन्थ्यो अरे। त्यो तरवाल जुन गाउँमा देखिन्थ्यो त्यो गाउँमा एक अत्याचारी मानिसको मृत्यु हुन्थ्यो। त्यो तरवाल कहिले चैबाङ, कहिले बडाखोला, कहिले हिबल्चा खैराबाङ दिनमा देखिन्थ्यो। अनि फेरि रातमा सोही खैराबाङ बाँसको रुखमुनि प्वालमा गएर पस्थ्यो। यो क्रम करिब त्रेतायुगबाट सुरु भएको थियो अरे। एक दिनको कुरा हो, एकजना युवती अर्थात् स्वास्नी मान्छे रुख चढेर बाँस काट्दै थिइन् रे। त्यही समयमा डम्फु, झ्याली, दमाहा, शङ्ख, घण्टा र नौमती बाजा बजेको आवाज आयो। अनि रुखमुनितिरको प्वालबाट पूजा गरेको आवाज सुनिन्। त्यसपछि रुखबाट ओर्लेर हेर्दा प्वालमा तरवाल थियो। प्वाल एकदम मुनि थियो, करिब 5000 हात मुनि। प्वालमा दुध जस्तो भरि पानी थियो। अनि उनी घर गएर परिवारलाई भने। अनि उनीहरू अगुवालाई सोध्नका लागि बाहुन गाउँ गए। उनीहरू बाहुनसहित त्यस ठाउँमा हेर्न आए। घरमा फर्केर खाना खाई सुतेपछि रातमा ती बाहुनलाई सपना भयो, हे ब्राह्मणदास, म साक्षात् भगवती हुँ। आजभन्दा 3 दिनपछि घटस्थापना प्रारम्भ हुँदैछ। प्रतिपदा घटस्थापनादेखि मेरो दैनिक पूजा गर्नु भनेर भन्छन्। अनि आउनुहोस् खैरबाङ भुवनेश्वरी भगवती मन्दिरको नामकरणको बारेमा जानौँ। खैरबाङको नाम मगर खाम भाषामा रहेको छ। कुनै कालखण्डमा सल्यानको दक्षिणतिरको भूगोलमा खाम मगर जातिहरूको बसोबास थियो। त्यसै बेलादेखि खैरबाङभित्र मात्र होइन, फालाबाङ, धनबाङ, सिमबाङ जस्ता ठाउँहरूका नाम खाम भाषामा रहेका छन्। खैरबाङको अर्थ खाम भाषाबाट नेपाली भाषामा अनुवाद गर्दा खै भनेको खैरा बाख्रा र बाङ भनेको चौर हुन जान्छ। अर्थात् खाम मगर जातिको बसोबास भएको समयमा खैरबाङ बाख्रा चराउने चौर रहेछ। बाङ शब्द रोल्पा, सल्यान र प्युठानका धेरै ठाउँहरूको नाम खाम मगर भाषासँग जोडिएको छ। विशेष गरेर रोल्पालाई बाङ्गैबाङको बस्ती भनेर चिनिन्छ। एक किंवदन्ती अनुसार मन्दिर आसपासमा एक सुन्दर युवती बाघ चरेर हिँड्ने गर्थिन्। एक दिन ग्वालाहरूले उनलाई देखेपछि पछ्याउँदै जाँदा उनी गुफामा छिरेर हराइन्। पछि गाउँलेहरूले त्यही गुफामा मन्दिर बनाएर पूजाआजा गर्न थालेका। खैरबाङ भगवती मन्दिरलाई मन्दिरमा एक खडक भएकोले खड्गेश्वरी, मूर्ति राखेको ठाउँमा ठुलो प्वाल भएकोले भुवनेश्वरी र भगवती पाटेबाघमा चढेर घुम्ने भएकाले पाटेश्वरी भनी विभिन्न नामले चिन्ने गरिन्छ। खैरबाङ्गे भुवनेश्वरी भगवती मन्दिरलाई नेपाल एकीकरणभन्दा पहिलेदेखि नै सल्यान, जाजरकोट, रुकुम, रोल्पा र प्युठानका राजाहरूले शक्तिपीठको रूपमा मान्दै आएका थिए। पछि फेरि नेपाल एकीकरण पश्चात राजा गिरवानिध विक्रम शाह, पृथ्वी विक्रम शाह, राणा प्रधानमन्त्री जङ्गबहादुर राणा आएका थिए भने राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र शाह पनि कुलदेवताको रूपमा पूजा गर्न आएका थिए। राजा गिरवानिधदेखि राजा महेन्द्रसम्मले बलि तथा पूजा भेटी र सामग्री पठाउने चलन थियो र पछि राजा वीरेन्द्रले विक्रम सम्वत 2040 सालमा आधुनिक मन्दिर बनाउन लगाई विक्रम सम्वत 2042 सालमा खैरबाङ्गे भुवनेश्वरी भगवती मन्दिरको पूजा आराधना तथा पञ्चबली सङ्कल्प गरी मन्दिरको समुद्घाटन गरेको इतिहास छ। अनि राजा ज्ञानेन्द्रले पनि विक्रम सम्वत 2060 सालमा देवीको पूजा आराधना गरी पञ्चबली सङ्कल्प गरेका थिए। खैरबाङ्गे भुवनेश्वरी भगवती मन्दिरमा विशेष गरी विजयादशमी तथा चैते दशैंको दिन पञ्चबलीका रूपमा राँगा, बोका, भेडा, परेवा र हाँसको बलि दिई भव्य रूपमा पूजा आराधना गर्ने प्रचलन रहेको छ।
एकछिन हामीले खैरबाङ भुवनेश्वरी भगवती मन्दिरमा पूजापाठ गऱ्यौँ। एकछिन पूजापाठ गरिसकेपछि अब हामी अर्को गन्तव्य कुपेन्दी दहतिर लाग्यौँ। खैरबाङ भुवनेश्वरी भगवती मन्दिरमा पूजापाठ गरिसकेपछि हामी कुपेन्डे दहतर्फ अगाडि बढ्यौँ। यो हो खैरबाङ मन्दिरदेखि पश्चिमतर्फको बस्ती, निकै सुन्दर रहेछ। हामी सल्यानका भित्री सुन्दर गाउँहरू र पाखा पखेराहरू निहाल्दै कुपेन्डी दहतर्फ अगाडि बढ्दै थियौँ।
के भएको छैन।
Let's go guys, let's go, let's feel the nature. Wow, this is called peace.
नदी बग्छ आफ्नै तालमा, हाम्रो सपना सँगै दौडन्छ। बादलले छोएको हिमालहरू हाम्रो यात्रा गीतमा बाँधिन्छ। नेपाल स्वर्ग जस्तै नेपाल, पहाडका काखमा मुटुमा बस्ने नेपाल। हावासँगै पखेटा हालेर मित्रहरूसँग सपनाहरू खोज्दै, हरियो डाँडै उक्दै गयो, माटोको सुगन्ध मनमा भरियो। बिहानी घाममा सुनौलो रङ्ग, हाम्रो यात्रा स्मृतिमा रहिरहोस्। हरियो डाँडै उक्लँदै गयो, माटोको सुगन्ध मनमा भरियो। बिहानी घाममा सुनौलो रङ्ग, हाम्रो यात्रा स्मृतिमा रहिरहोस्। बाइकको गुडाई, बतासको छुवाई, स्वतन्त्र पंक्षी झैँ उड्न पाइयो। हिमालको काखमा हाँस्दै साथी, यी बाटाहरू कहिले भुलिन्न होस्। नेपालको गुडाई, बतासको छुवाई, स्वतन्त्र पंक्षी झैँ उड्न पाइयो। हिमालको काखमा हाँस्दै साथी, यी बाटाहरू कहिले भुलिन्न होस्।
नेपालको माया सधैँ हाम्रो। साँझको शीतल बताससँगै तारा झरे झै यो मन रमायो। यात्रा सकिए पनि रहिरहोस्, नेपालको माया सधैँ हाम्रो।
यो सल्यानका निकै सुन्दर स्वर्गरूपी बस्तीहरू, डाँडा पाखाहरू चल्दै जाने क्रममा मनमा एउटा छुट्टै खालके हर्षको अनुभूति भयो, जुन सायदै मेरो शब्दहरूले पनि व्यक्त गर्न सकेन होला।
नदी बग्छ आफ्नै तालमा, हाम्रो सपना सँगै दौडन्छ। बादलले छोएको हिमालहरू हाम्रो यात्रा गीतमा बाँधिन्छ। नेपाल स्वर्ग जस्तै नेपाल, पहाडका काखमा मुटुमा बस्ने नेपाल। हावासँगै पखेटा हालेर मित्रहरूसँग सपनाहरू खोज्दै हरियो डाँडै उक्दै गयो, माटोको सुगन्ध मनमा भरियो। बिहानी घाममा सुनौलो रङ्ग हाम्रो यात्रा स्मृतिमा रहिरहोस्। हरियो डाँडै उक्लँदै गयो, माटोको सुगन्ध मनमा भरियो। बिहानी घाममा सुनौलो रङ्ग हाम्रो यात्रा स्मृतिमा रहिरहोस्। बाइकको गुडाई बतासको छुवाई स्वतन्त्र पंक्षी झैँ उड्न पाइयो। हिमालको काखमा हाँस्दै साथी, यी बाटाहरू कहिले भुलिनहोस्। नेपालको गुडाई बतासको छुवाई स्वतन्त्र पंक्षी झैँ उड्न पाइयो। हिमालको काखमा हाँस्दै साथी, यी बाटाहरू कहिले भुलिनहोस्। नेपालको माया सधैँ हाम्रो। साँझको शीतल बताससँगै तारा झरे झैँ यो मन रमायो।
हामी बिहानको 8:38 दुलधारा पोखरा भन्ने स्थानमा पुगेका थियौँ। कुपिन्ने दह जानलाई यहीँ स्थान भएर जानु पर्दो रहेछ। हामीले यही स्थानमा खाना खाने निर्णय गरे तापनि यहाँ खाना रहेन रहेछ। त्यसैले नास्ता मात्र गर्ने र कुपिन्ने दहबाट फर्किएपछि सल्यान सदरमुकाम खलङ्गामा खाना खाने निर्णय गर्यौँ।
हिँड्दैछौँ हामी सपनाको सडक,
अब हामी दुलधारा पोखरामा नास्ता गरेर सिधै कुपिन्ने दहतर्फ लाग्यौँ। बाटो निकै सुन्दर रहेछ।
हिँड्दैछौँ हामी सपनाको सडकमा, बाइकको धुनमा मुटुको तालमा, हिमालको छाया नदीको माया, नेपालको यो सौन्दर्य अमूल्य छ साँच्चै। यो माटो हो जहाँ बुद्धको जन्मभूमि, सगरमाथाको शिखर आकाश छुँदै, धरतीको माया हावाको चुम्बन, ओइली ओइली यात्रा अन्तहीन, हर घुम्तीमा नयाँ छ निशाना, टाटाको माया गाउँघरको छन्, पहाडको मुटुमा बस्छन् मानिसहरू। साना साना घर, धानको बारी, जीवनको गीत यहाँ सधैँ बज्दै। आँखामा छ यहाँ हरेक रङको माया, जात जाति भाषा संस्कृति एकै ठाउँ। नेपाल यो विविधताको धरोहर, बाटो लामो छ यात्रा अधुरी, तर हरेक पलमा छ मायाको गीत। नेपालको यो टाढो नदी हिमाल हाम्रो मुटुमा बस्छन् सधैँ। ओइली ओइली।
सो फाइनली गाइज, हामीले चाहिँ कुपेन्ने तालको एन्ट्री गेट प्रवेश गऱ्यौँ।
Let's go, let's go, let's go, let's go, let's go.
एकैछिन त हामीलाई यो सुन्दरताले मोहित नै गरिदियो। यो हाम्रो लागि सोचेभन्दा, कल्पना गरेभन्दा परको सुन्दरता अनि चमक थियो। त्यो निलो ताल, सफा स्वच्छ र मन कामुक बनाइदिने त्यो प्राकृतिक अनुपमताको लीला अपरम्पार थियो। सायदै सीमा थिएन हाम्रो खुसीको, हाम्रो आनन्दताको। Suddenly we reacted like, wow, it looked like a Phoksundo and somebody was saying Rara. But to be honestly, I had never seen this type of beauty before, so that it was my first time. And I'm literally, literally upset with this beauty and this palace. It's like a heaven. It made me crazy. It was a mind-blowing and I feel like I'm lucky to be there. So finally हामी चाहिँ कुपेन्ने दह आइपुग्यौँ। तालको किनारामा एउटा सुन्दर मन्दिर अनि ठुलो बगर रहेछ। तालका वरपर विशाल पहाडहरू निकै सुन्दर देखिँदो रहेछ। आउनुहोस् एकैछिन कुपेन्ने दहको कथाबारे चर्चा गरौँ। कुनै बेला कुपेन्ने दह घना बस्ती थियो अरे। एक दिनको कुरा, एकजना जोगी बाबा रातको समयमा बास माग्दै त्यस बस्तीमा आउँदछन् र त्यहाँ रहेका प्रत्येक घरमा एक रातको लागि बास माग्दछन्। तर पनि कसैले उनलाई बास नदिएपछि निराश भएका जोगी बाबा एकजना वृद्ध आमा र एउटा छोरा भएको घरमा पुग्दछन्। त्यस घरमा बास पाए तापनि आफ्नो घरमा खानालाई कुनै अन्न र बस्नको लागि कुनै ओढ्न ओछ्याउन नभएकोले समस्या पर्ने बताउँछिन्। अनि पछि ती जोगी बाबाले तिमीहरूले जे खान्छौ त्यही भए पुग्छ भन्ने कुरा दर्शाएपछि नुनको ढेकी र पिनाको रोटी खान दिन्छन् रे। हालका कुपेन्ने दहका पुजारी लालबहादुरका अनुसार ती जोगी बाबाले त्यो नुन र रोटी अहिले भोक छैन, बिहान खाउला भनी राखे रे। अनि राति सुत्नुभन्दा पहिले ती जोगी बाबाले ती आमा छोरालाई भोलिपल्ट बिहानै भाले बास्नुभन्दा पहिले, कुकुर भुक्नुभन्दा पहिले नै यो ठाउँ छोडी माथि गाउँ जानु र पछाडि फर्केर नहेर्नु, यदि हेरिहाल्यो भने पनि नरुनु, म यस ठाउँमा रस्ती बसाउला, बस्ती बसाउला, केही नयाँ काम गरौँला भनेर आएको हुँ भनेर भन्छन् रे। भोलिपल्ट हेर्दा उक्त बस्ती त पानीले पुरिएर पुरै दह बनिसकेको थियो रे। ती जोगी बाबाले बास नपाएकोले रिसाएर आफूले साथमा ल्याएको चिन्नो अर्थात् कमण्डलको पानी पोखी बस्तीलाई जलमग्न बनाएका थिए रे। उक्त डुबान पश्चात 7 दिन 7 रातसम्म त्यहाँ भाले बास्ने, कुकुर भुक्ने, मान्छेहरू कराएको जस्तो आवाज आउने गर्थ्यो रे। एकपल्टको कुरा, गाउँका एकजना बुनुनाथ नाम गरेका व्यक्तिलाई देउता चढेर 7 दिन 7 रातसम्म ओल्पिएपछि अथवा हराएपछि गाउँका मान्छेहरूले आत्तिएछन् र ती मरिसके भन्ने ठान्दछन्। तर अचम्म 7 दिन 7 रातको समयपछि उनी दह बाहिर जोगी बाबाको भेषमा आउँछन् अनि बास माग्ने कोही नभई कैलुबरा नामको देउता भएको र यो सबै उनले नै बनाएको जानकारी गराउँछन्। तिनी बुनुनाथ मार्फत कैलुबराले भनेछन्, मलाई एउटा सानो झुपडी जस्तो मन्दिर निर्माण गरी ध्वजा बानी मौलो गाडी मेरो पूजा गर्नु, तर मलाई कुनै विशेष प्रकारको खसी बोका वा राँगोको बलि दिनु पर्दैन, सामान्य भेडा, कुपिन्डो, कुखुरा बलि दिए पुग्छ। अनि सबै गाउँलेहरूले एउटा सानो मन्दिर निर्माण गरी पूजाआजा गर्न थालेका हुन्थे। त्यस बेलादेखि नै कोही छोराछोरी नहुनेले वर माग्ने र मागेको वर प्राप्त भएपछि यहाँ भेडा, परेवा, भाले, कुपिन्डोको बलि चढाउने चलन अहिलेसम्म पनि चलिरहेको छ। सायद कुपेन्द्रको बलि चलाउने भएकोले पनि यस दहलाई कुपेन्द्र दह भनेको होला भनेर आकलन गर्न सकिन्छ। अनि अर्को तर्क, उक्त बस्ती डुबान भएको बेलामा धेरै कुपेन्द्रहरू दहमाथि तैरेका थिए अरे।
त्यसैले पनि यो दहलाई कुपेन्द्र दह भनेर भनेको होला भनेर अनुमान गरिन्छ। कुपेन्द्र दहमा तिहारपछिको मङ्सिरे पूर्णिमा र माघे सङ्क्रान्तिको दिनमा लाग्ने ठुलो मेलालाई यहाँ विशेष महत्त्वको साथ हेरिन्छ र टाढा टाढाबाट भक्तालहरू मेला भर्न र पूजाआजा गर्न आउने गर्दछन्। कुपेन्द्र दहका अनेक रोचक तथा रहस्यमय तथ्यहरू रहेका छन्। यस दहले प्राय 2-3 महिनामा एकपटक आफ्नो रङ फेर्ने गर्दछ। यो तालको पानी कहिले निलो, कहिले पहेँलो, कहिले सुन्तला र कहिले खैरो रङमा परिणत हुने गर्दछ। अनि अर्को रोचक तथ्य, तालको वरपर घना जङ्गल छ, तर पनि यहाँ रुख बिरुवाका कुनै पात पतिङ्गरहरू देखिँदैनन्। स्थानीयहरूको भनाइअनुसार चराले पातहरू टिपेर ताललाई सफा राख्छ अरे। समुद्री सतहबाट 1120 मिटरको उचाइमा रहेको यस दहको गहिराई 35 मिटर, लम्बाइ 834 मिटर र चौडाइ 538 मिटर रहेको छ र 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो ताल सल्यानको सदरमुकाम खलङ्गादेखि 25 किलोमिटर पश्चिमतर्फ र राजधानीदेखि 525 किलोमिटरको दूरीमा रहेको छ।
गाडी ब्याक हानौँ त।
मन पर्यो नि लास्टै मन पर्यो नि।
फेरि केही त हुन्न नि।
ल एउटा
अझ हेर यहाँ
झन्डा सोधेको
जुत्तामा पस्यो के
झन्डा अलिकति तल
किन लाग्ने हो?
टट गर्छ त यार। ल ल ल ए बोटा पानी पस्यो कि मजै
दाइ यार।
ल त चस्मा ल्याउँदा एकछिन, अनि म खिच्छु
भिज्यो यार मेरो त।
मेरो नि भिज्यो कि मजा।
दिँदा।
सबै साथीहरू त्यो प्राकृतिक सुन्दरताले निकै हर्षित देखिन्थे र सबै फोटो खिच्नतिर व्यस्त भएको देखिन्थे। सबैको मनमा एउटा छुट्टै उमङ्गता थियो।
अहिले स्कुटीमा यार हामी आएको नवीन हेर त बट्टा यहाँ गीत बजाएर के
हाम्रो नि गीत स्पिकर ल्याइएन के यार, स्पिकर भन्थ्यो।
अँ यार,
रमाइलो टिम छ, रमाइलो।
कता राख्ने यसलाई?
काँडो हल्लाउने काँडो यही हो।
अलि तल पार न मुला।
त्यही भने मैले के भने
अब कुन चाहिँ हल्लाउने भन्छन् फेरि?
भयो ल भ्याले नवीन कमन नेपाल, कमन नेपाल।
कमन नेपाल। ए बट्टा त्यता गयो कि
केबी बाको जय कमन नेपाल।
के गरेर छोप्छ म त।
वाइटमा राखे, वाइटमा। मलाई ब्याक गरेर राख न।
It was my best traveling destination, so I wanna suggest you guys for Kupendra Daha. There were ultimate beauties, natural beauties. Yeah, I definitely suggest you. You must be there once in your lifetime. Kupendra दहको अविस्मरणीय अवलोकन पश्चात अब चाहिँ हामी सल्यान सदरमुकाम खलङ्गातिर लाग्नेछौँ। यो हो हेर्दा चिटिक्क अनि सुन्दर देखिने सल्यान जिल्लाको सदरमुकाम खलङ्गा। निकै सुन्दर रहेछ खलङ्गा। सल्यान जिल्ला नेपालको मध्यपश्चिम पहाडी क्षेत्र अन्तर्गत कर्णाली प्रदेशमा पर्दछ र राजधानीदेखि करिब 500 किलोमिटरको दूरीमा रहेको छ। यहाँ छेत्री, ब्राह्मण, घरती, बुढा, पुन राम्जा, सारू कुँवर, रोका, राई, कुमाल, गुरुङ, नेवा लगायतका जातजाति र विश्वकर्मा, नेपाली, गन्धर्व, सुनार, सार्की लगायतका दलित समुदायको मुख्य बसोबास रहेको छ। 3 नगरपालिका र 7 गाउँपालिकामा विभाजित सल्यान जिल्लाको दक्षिणमा दाङ र बाँके, पूर्वमा रोल्पा, उत्तरमा जाजरकोट र पश्चिम रुकुम, साथै पश्चिम सुर्खेत र बर्दिया जिल्ला पर्दछन्।
एकछिन खलङ्गाको यो सुन्दर दृश्य हेर्नुहोस्।
हिँड्दैछौँ हामी सपनाको सडकमा, बाइकको धुनमा, मुटुको तालमा, हिमालको छाया, नदीको माया, नेपालको यो सौन्दर्य अमूल्य छ साँच्चै। यो माटो हो जहाँ बुद्धको जन्मभूमि, सगरमाथाको शिखर आकाश छुँदै, धरतीको माया हावाको छुन। ओ ओ ओइली ओइली यात्रा अन्त होइन, हर घुम्तीमा नयाँ छ निशाना, नेपालको यो धरती।
हामीले बिहानदेखि खाना खाएका थिएनौँ, त्यसैले हामी खलङ्गामा खाना खान एक होटलतर्फ लम्क्यौँ।
आँखामा मोछ, यात्रा अधुरी, तर हरेक पलमा छ यो मायाको गीत। नेपालको यो डाँडो, नदी, हिमाल हाम्रो मुटुमा बस्छन् सधैँ।